विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jewellers, new road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम। नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन पहिलो चरणमा सम्पन्न भइसकेको छ र दोस्रो चरणको निर्वाचन असार 14 गतेका लागि तोकिएको छ। यसको तयारी तीव्र गतिमा अगाडि बढिएको पनि भनिएको छ र पहिलो चरणमा निर्वाचन सम्पन्न भएका तहहरूमा जनप्रतिनिधिहरूले आफ्ना काम पनि अगाडि बढाइसकेका छन्। आजको यो अङ्कमा हामी विशेष गरेर स्थानीय तहका काम कारबाही, त्यहाँ कर्मचारी प्रशासनको भूमिका र देशको राजनीति समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र दोस्रो चरणको निर्वाचनका सम्बन्धमा पनि कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री तथा पूर्व सचिव शङ्कर प्रसाद कोइराला। स्वागत छ यहाँलाई।
हार्दिक नमस्कार छ।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु।
हजुर, अब यहाँ त र सचिवको रूपमा मन्त्रालयहरूको नेतृत्व पनि लिनुभयो, एउटा कर्मचारी प्रशासनको हिसाबले मन्त्री भएर त्यही मन्त्रालय पनि सम्हाल्नुभयो। अहिले यो देशमा जति पनि घटनाक्रमहरू भइरहेका छन् नि, कहिले एउटा पूर्व कर्मचारी भएको हिसाबले या कहिले एउटा मन्त्री भएको हिसाबले, मन्त्री भएको हिसाबले भन्नुको अर्थ अलिकति राजनीतिक सामाजिक दृष्टिकोणले बढी हेरिन्छ होला, होइन?
हजुर।
यसरी यी छुट्टा छुट्टै दृष्टिकोणबाट कसरी हेर्नुहुन्छ?
होइन, अहिले चाहिँ हामी जुन यो भनौँ एउटा राजनीतिक सङ्क्रमण कालको करिब करिब अब चाहिँ अन्ततिर आइराखेको जस्तो चाहिँ राजनीतिक दृष्टिबाट देखिन्छ। यो चाहिँ एउटा सुखद पक्ष हो। र हामीले विगतमा जुन चाहिँ अवलम्बन गरेका भनौँ न यो सङ्घीयता सम्बन्धी राज्यले अवलम्बन गरेको नीतिप्रति सबैले अलिकति आशंकाको दृष्टिले हेरेका थिए। यो चाहिँ अहिले पछिल्लो चरणमा भएको जुन हाम्रो पहिलो चरणको स्थानीय तहको निर्वाचन छ, त्यसले चाहिँ त्यो मानिसहरूमा एउटा सकारात्मक छाप पार्न सकेको जस्तो चाहिँ मलाई लागेको छ। र जुन एउटा राज्यको स्वरूपको होइन रूपान्तरणको कुरा हामीले गरेका थियौँ र एकात्मक राज्य प्रणालीबाट हामी सङ्घीयतिर जाँदाखेरि यसले चाहिँ राम्ररी काम गर्दैन कि, जनताले साथ दिँदैनन् कि भन्ने चाहिँ जुन आशंका थियो त्यो चाहिँ मेटिएको जस्तो मलाई लाग्छ।
यो राजनीतिक दृष्टिकोणले अथवा एउटा पूर्व मन्त्रीको दृष्टिकोणले हेर्दाखेरि, आर्थिक सामाजिक राजनीतिक दृष्टिकोणले हेर्दाखेरि, अब प्रशासनिक दृष्टिकोणले हेर्दाखेरि, पूर्व प्रशासक भएको दृष्टिकोणले हेर्दाखेरि
राजनीतिक दृष्टिकोणले। हजुर हजुर हजुर। प्रशासनिकमा चाहिँ कस्तो छ भन्दा हाम्रो भनौँ न अब यो प्रशासन भनेको चाहिँ अब यो एउटा कार्यान्वयन गर्ने चाहिँ मूल संयन्त्र हो र यो संयन्त्रले आफ्नो क्षमता चाहिँ पूर्ण रूपले होइन प्रदर्शन गर्न नसकेको चाहिँ हो, त्यो मलाई एउटा लाग्छ। अर्को चाहिँ अब कस्तो छ भन्दाखेरि हामी चाहिँ अलिकति यो कार्यान्वयन तहमा काम गर्ने कर्मचारी तन्त्र भनौँ न खास गरी त्यो चाहिँ अलिकति बढी प्रक्रियामुखी छ र त्यो जनताप्रति चाहिँ प्रत्यक्ष रूपले उत्तरदायी हुन नपर्ने भएको हुनाले नेताहरू चाहिँ जननिर्वाचित प्रतिनिधि जनताप्रति प्रत्यक्ष उत्तरदायी हुन्छन्, कर्मचारी चाहिँ अब चाहिँ संविधान कानुन नियम र उसको जिम्मेवारीप्रति उत्तरदायी हुने भएको हुनाले अलिकति यो चाहिँ भनौँ न यसको कार्य सम्पादन चाहिँ त्यति उत्साहजनक चाहिँ नभएको जस्तो मलाई लाग्छ। र मलाई चाहिँ के लाग्छ, यदि चाहिँ राजनीतिक नेतृत्वले सही ढङ्गले यो कर्मचारी यन्त्रलाई चलाउन सक्यो भने यसले चाहिँ मुलुकको जुन चाहिँ तपाईँको रूपान्तरण, चाहे त्यो आर्थिक सामाजिक राजनीतिक जुनसुकै होस्, त्यसमा चाहिँ सहयात्रीको रूपमा यसले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्छ। अब यो पछिल्लो समयमा चाहिँ जुन अब प्रशासनको पनि त पुनर्संरचना हुनुपर्नेछ, राज्यको चाहिँ जसरी पुनर्संरचना भयो त्यसै गरी यसको चाहिँ पुनर्व्यवस्थापन गर्नुपर्ने कुरा छ। र अब चाहिँ हामीले जुन यो राजनीतिक नेतृत्वलाई पूर्ण रूपले सहयोग गरेर मुलुकको एउटा भनौँ न आर्थिक समृद्धिको एजेन्डा चाहिँ कार्यसूचीलाई चाहिँ साकार पार्नुपर्ने त्यो दायित्व आएको छ।
भनेको राजनीतिक परिवर्तन जसरी हुँदै आयो र राजनीतिक नेतृत्वमा पनि जनताको महत्वाकांक्षाको एक किसिमको दबाव, विकास निर्माणको इच्छा चाहनाको एक किसिमको जुन किसिमको दबाव थियो, त्यसले एक किसिमको यो अहिले राजनीतिक परिवर्तन घटनाक्रमहरू जुन देखिन्छन्, जहाँसम्म आज हामी आयौँ, यहाँले भने जस्तै एउटा परिवर्तित अवस्थामा एउटा चाहिँ अवतरणको दिशामा जाँदैछ होइन निर्वाचन भइसकेपछि।
हजुर, हो हो हो,
अब कर्मचारी प्रशासनको पनि मनोविज्ञान भनौँ, एउटा अब नीति नियमभित्र बाँधेर काम गर्नुपर्ने एउटा बाध्यता त छँदैछ, तर मनोविज्ञान जुन हिसाबको हिजो थियो नि त्यो चाहिँ परिवर्तित हुँदै आएको जस्तो यहाँले अनुभूत गर्नुहुन्छ कि हुन्न यो स्थानीय तहको निर्वाचनसम्म आइपुग्दाखेरि?
हजुर हजुर, गर्छु, त्यो चाहिँ गर्छु। अब मैले आफ्नो भनौँ न सेवा चाहिँ मैले पञ्चायत कालमा सुरु गरेको थिएँ। मैले त्यो बेलाको प्रशासन यन्त्रमा पनि काम गरेँ, त्यो पछि बहुदलीय व्यवस्थाको पुनर्स्थापन पछिको समयमा पनि काम गरेँ र गणतन्त्र आएपछिको र अहिले चाहिँ भनौँ न यो सङ्घीय संरचनामा आएपछिको पनि मैले चाहिँ नजिकबाट अवलोकन गर्दाखेरि कर्मचारी तन्त्र क्रमशः राजनीतिक होइन यो चाहिँ कार्यसूचीहरू सँगसँगै परिवर्तित र समायोजित हुँदै गएको देखिन्छ। र अब यो जुन परिवर्तित स्वरूप छ त्यसमा पनि उसले चाहिँ आफ्नो भूमिका सकारात्मक हिसाबले नै निभाउनु पर्छ जस्तो मलाई लाग्छ। निभाउन सक्ने क्षमता चाहिँ त्यो संस्थासँग, त्यो संयन्त्रसँग छ।
यो प्रसङ्ग मैले किन उठाएँ भने अहिले स्थानीय तहको निर्वाचन पहिलो चरणको सम्पन्न भएर त्यहाँका प्रतिनिधिहरूले, त्यहाँको स्थानीय सरकारले काम समेत थालिसकेको अवस्थामा एउटा कोणबाट के कुरा पनि आइरहेको छ भने अब स्थानीय तहमा पनि कर्मचारी प्रशासनको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। कर्मचारी प्रशासनको हिजोको जुन किसिमको भूमिकाहरू देखिएको छ त्यसले आज यहाँ पनि असर पार्न सक्छ। यो नेतृत्वलाई चाहिँ घुमाइदिने, नियम कानुन ऐन कानुनको आड लिएर फनफनी घुमाइदिने, जसले गर्दाखेरि जनताको काम त्यति नहुने भन्ने एक कोणबाट आएको। यसका अनेक कोण होलान्, यसका फरक दृष्टिकोण पनि होलान्।
हजुर
यो एक कोणबाट अहिले जुन आइरहेको छ नि, यो ढङ्गले अब यही कायम रहन्छ कि नयाँ परिवर्तित अवस्था अनुसार जान सक्ने हामीसँग आधार छन्?
हजुर हजुर,
यहाँको अनुभव सुनौ।
होइन, अब मलाई त कस्तो लाग्छ भनौँ न, त्यसले चाहिँ आफ्नो माइन्डसेट जुन कर्मचारी तन्त्र छ त्यसले आफ्नो चाहिँ यो मनोविज्ञान परिवर्तन गर्छन् र व्यवहार पनि परिवर्तन गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ अब जनप्रतिनिधिहरूको प्रत्यक्ष मातहतमा बसेर काम गर्नुपर्ने जुन अवस्था आएको छ त्यसले गर्दाखेरि कर्मचारी तन्त्रको चाहिँ एउटा धर्म के हो कि उसलाई दिएको अब चाहिँ काम कर्तव्य अधिकारहरू कानुनको सीमाभित्र रहेर गर्ने हो, तर उसले चाहिँ सफल बनाउने भनेको राजनीतिक नेतृत्वलाई नै हो। माथि हामी कुरा गरौँ न, अब सचिवहरूको मुख्य भूमिका भनेको चाहिँ अब चाहिँ त्यो सिटिङ गभर्मेन्ट जो चाहिँ अब सत्तासीन सरकार छ त्यसको चाहिँ कार्यसूचीलाई कार्यान्वयन गरेर त्यसलाई सफल बनाउने दायित्व हो। यस्तै स्थानीय तहमा पनि त्यही कुरो नै लागू हुन्छ र स्थानीय तहको जुन एउटा चाहिँ निर्धारित अब चाहिँ कानुनी प्रशासनिक र अरू चाहिँ भनौँ संरचनाहरू छ त्यो भित्र बसेर त्यसले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। र खास गरी भनौँ न आर्थिक कुरामा, प्रशासनिक कुरामा चाहिँ उसले राजनीतिक नेतृत्वलाई नजिकबाट सहयोग पुर्याउने हो। त्यसले यो सेवा जुन चाहिँ प्रवाहको कार्य छ त्यसमा जनतासँग फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने अवस्था आएको हुनाले अब कर्मचारी तन्त्रले अलिकति आफूलाई चाहिँ व्यवहारगत हिसाबले, आचरणगत हिसाबले र सेवाको हिसाबले पनि चाहिँ सुधार गर्नुपर्ने त्यो चाहिँ देखिएको छ।
भोलि स्थानीय तह सञ्चालन गर्ने नियम कानुन ऐन कानुन कस्तो बन्छ भन्ने कुराले पनि त्यसलाई असर चाहिँ गर्ला होइन?
अब यसमा त अब अहिले हामी भनौँ न यो प्रारम्भिक शैशव अवस्थामा नै छौँ। त्यसमा चाहिँ कानुनहरू पनि आइसकेको छैन, स्पष्ट नियमावलीहरू पनि आइसकेको छैन र निर्देशिकाहरू पनि जुन म्यानुअलहरू हामीलाई काम गर्न चाहिन्छ डे टु डे काम गर्नको लागि होइन, त्यो आइ नसकेको हुनाले अलिकति भनौँ न अहिले चाहिँ सुरुमा केही अलिकति अन्यल जस्तो देखिएको छ, तर यो कुरा चाहिँ केही समयपछि व्यवस्थित भएर जान्छ जस्तो मलाई लाग्छ।
हिजोको जुन किसिमको राजनीतिक नेतृत्व र प्रशासन बीच जुन किसिमको द्वन्द्व भनौँ या असन्तुष्टि भनौँ या एउटा खाडल देखिएको थियो नि, जस्तो हाम्रा थुप्रै प्रधानमन्त्रीहरूले कर्मचारी प्रशासनले सहयोगै गरेन भनेर सार्वजनिक रूपमै गुनासो गर्नुभयो होइन?
हो हो
अब यस्तो अवस्था नआउन दिनको लागि, किनभने अब त तीन तहको सरकार हुन्छ,
हो,
एउटा देशै जुन संरचनामा जान्छ कर्मचारी प्रशासन पनि त्यही संरचनामा जाला होइन? त्यसले अब यसमा चाहिँ भिन्नता ल्याउला अथवा यसमा यो मनोविज्ञानमा परिवर्तन गर्ला?
परिवर्तन चाहिँ आउँछ। कस्तो भन्दाखेरि विगतको कर्मचारी तन्त्रलाई पनि म त्यति दोष दिन्न, किनकि म त्यसैको भाग पनि भएँ र पछिल्लो समय त्यही कर्मचारी तन्त्रलाई उपयोग गरेर हामीले चाहिँ आफ्नो कार्यसूची पनि पुरा गऱ्यौँ जनताले दिएको होइन। यसको मतलब के हो भन्दाखेरि चाहिँ यदि भनौँ न हामीसँग अलिकति स्थायी प्रकृतिको सरकार जो चाहिँ निर्वाचित भएर आउँछ त्यसले पुरा समय काम गर्छ र अलिकति भनौँ राजनीतिक अनि स्थायित्वको सन्देश दिने सरकार छ भने प्रशासन यन्त्रले सहयोगै गर्छ र त्यसको चाहिँ त्यो भनौँ न त्यो कार्य सम्पादन पनि उच्च स्तरकै रहेको पाइन्छ। उदाहरणको लागि बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि आएको त्यो पहिलो सरकार 2048 सालको जुन चाहिँ 3.5 वर्ष काम गर्यो, मुलुकले अलिकति भनौँ न आर्थिक हिसाबले कायापलट गरेको त त्यही बेलामा हो। निजामती सेवामा केही आन्तरिक हिसाबले केही विकृति आयो होला, तर चाहिँ त्यो राज्य संयन्त्र यसले चाहिँ एकदमै राम्रो काम गर्यो र मुलुकको सबभन्दा बढी आर्थिक वृद्धि पनि त्यही बेलामा भयो। अरू चाहिँ भनौँ न यो चाहिँ कानुनी नीतिगत पूर्वाधारहरू, आर्थिक उदारीकरणका कुराहरू पनि त्यही बेलामा आए र विकास निर्माणको एउटा गति त लिएको थियो। पछि गणतन्त्र आइसकेपछि पनि जब चाहिँ सरकार आयो, निर्वाचित सरकार आयो, अलिकति त्यो किसिमको सन्देश गएको थियो। जब यो सरकारहरू, जब प्रधानमन्त्रीहरू अस्थिर हुन्छन्, 6 महिने 9 महिने 1 वर्षमा त्यो जाने प्रवृत्ति दोहोरिन्छ, तब चाहिँ त्यो ब्युरोक्रेसीले आफ्नो चाहिँ क्षमता देखाउन सक्दैन, पूर्ण रूपले प्रदर्शन गर्न सक्दैन। उपयोग गर्न सक्ने जो माथि चाहिँ जसले चाहिँ शासन सञ्चालन गर्छ, जसले नेतृत्व लिन्छ, राजनीतिक नेतृत्व, त्यो चाहिँ स्थायी र दह्रो हुनुपर्छ भन्ने मेरो मान्यता हो। होइन भने
हिजो एउटा प्रशासक भइरहँदाखेरि एउटा सचिवको रूपमा महत्त्वपूर्ण मन्त्रालय यहाँले सम्हाल्नु भएको छ, प्रशासन सम्हाल्नु भएको छ।
हो
त्यति बेला हाम्रो राजनीतिक नेतृत्वले या भनौँ प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा कर्मचारी प्रशासनले सहयोगै गरेन भनिरहँदाखेरि यहाँलाई कस्तो अनुभूति हुन्थ्यो त्यति बेला? यो एउटा योजना छैन, दृष्टिकोण छैन, कर्मचारी प्रशासनलाई दोष लगाएको छ, आफू पन्छेको छ, यस्तो पनि नेतृत्व हुन्छ भन्ने अनुभूत भयो कि कस्तो भयो?
होइन, त्यो चाहिँ अब त्यो भनौँ न त्यो उसमा उत्कर्षमा भनौँ न होइन, अब एक्सट्रिममा चाहिँ मैले सोचिनँ, तर चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ मिश्रित प्रतिक्रिया हुन्थ्यो। त्यो दुवै पक्षको दोष छ। जब जब स्थायी होइन संरचना आउँछ, स्थायी सरकार आउँछ, अलिक दह्रो प्रधानमन्त्री आउँछ, त्यो कर्मचारी यन्त्रले राम्रो काम गर्छ, गरेकै छ। तर चाहिँ अलिकति सरकार चाहिँ छिटो छिटो परिवर्तन भएर जब राजनीतिक अस्थायित्वतर्फ चाहिँ मुलुक जान्छ, त्यो बेलामा त्यसले आफ्नो क्षमता प्रदर्शन गर्न सक्दैन। पहिलो कुरो चाहिँ विगतमा पनि त्यस्तै भयो, मेरो अनुभवले त्यो भन्छ। दोस्रो चाहिँ हाम्रो यो कर्मचारी तन्त्रलाई, प्रशासन यन्त्रलाई दह्रो बनाउन, बलियो बनाउन चाहिँ राजनीतिक नेतृत्वले कहिले पनि पहल गरेन,
ए राजनीतिक नेतृत्वले नै बलियो बन्ने वातावरण नबनाऊ।
यो बनेन। पछिल्लो समयमा मलाई त्यस्तो लाग्छ। त्यसले त्यसरी चाहिँ भनौँ न आरोप प्रत्यारोपमा उत्रिनुभन्दा पनि दुवै पक्षले आत्मसमीक्षा गरेर सुध्रिनु नै यसको चाहिँ पहिलो उपाय हो जस्तो मलाई लाग्छ। त्यसले चाहिँ मलाई त्यत्रो दुःख लाग्दैन थियो।
अनि यहाँ मन्त्री भएर आफ्नो काम अगाडि बढाइरहँदाखेरि यत्रो योजना ल्याएको छु, यत्रो दृष्टिकोण ल्याएको छु, ल यो काम गर्ने भनेको छु, यो कर्मचारी प्रशासन कामै गर्दैन, वास्तवमै हिजो चाहिँ राजनीतिक दलहरूले भने जस्तै पो रहेछ कि क्या हो भन्ने जस्तो अनुभूति चाहिँ भयो कि भएन यहाँलाई?
त्यो बेलामा चाहिँ अब भनौँ न सौभाग्यवश दुर्भाग्यवश हामीले त्यस्तो चाहिँ भनौँ न त्यो उसको सामना गर्नु परेन, त्यो अवस्थाको सामना हामीले गर्नु परेन। एक त हामीले चाहिँ त्यो प्रणालीको सबै कुराहरू बुझेर त्यहाँ गएको हुनाले र व्यक्तिगत हिसाबले पनि हामीले चाहिँ त्यो नेतृत्व तहमा बस्ने सबै कर्मचारी यन्त्रका चाहिँ साथीभाइहरू अब चाहिँ चिनेको पनि भएको हुनाले र हाम्रो चाहिँ अरू राजनीतिक स्वार्थ कुनै पनि नभएको हुनाले त्यो बेला चाहिँ नेपालको कर्मचारी यन्त्रले पूर्ण रूपले त्यो सरकारलाई साथ दिएको मेरो अनुभव छ।
यो प्रसङ्ग मैले किन उठाएँ भने अब स्थानीय तहदेखि प्रदेश सरकारदेखि केन्द्र सरकारसम्मको कसरी अगाडि बढ्ला, फेरि यी बिचमा समन्वय हुन पनि जरुरी छ, त्यसमा कर्मचारी प्रशासनको मुख्य भूमिका पनि होला।
हजुर हजुर
ऐन नियम कानुनले के भनेको छ, कसरी चाहिँ नि त्यसबीच समन्वय हुने हो भन्ने कुराले कसरी काम गर्ला अब यहाँको दृष्टिकोणमा?
हजुर। होइन, अहिले त अब के छ कि हाम्रो केन्द्रमा भनौँ न अहिले अब सङ्घीय संरचना अनुसारको उयो चाहिँ हाम्रो तीन तहमा हामी चाहिँ अहिले वर्गीकृत र विभाजित भइसकेका छैनौँ। अहिले भएको जुन अब कर्मचारी तन्त्र छ त्यसैलाई चाहिँ आफ्नो इच्छाअनुसार चाहिँ तिनै तहमा खटाउन सक्ने त्यो अधिकार चाहिँ राज्यले राखेको छ। अहिले चाहिँ हामीसँग करिब करिब 80,000 अहिले कर्मचारीहरू छन्। तिनीहरूको चाहिँ स्वेच्छाले अब राज्यले केन्द्रमा पनि राख्न सक्ने भयो, भोलि प्रदेश सरकारका विभिन्न होइन निकायहरूमा खटाउन पनि सक्ने भयो र स्थानीय निकायमा पनि खटाउन सक्ने भयो। त्यो किसिमको चाहिँ पहिलो प्रावधान हो। त्यसले कर्मचारीहरूलाई चाहिँ त्यो एउटा भनौँ न अवसर पनि हो, त्यो एउटा चाहिँ यसले दिएको छ। अर्को चाहिँ अब कस्तो छ भन्दाखेरि लोकसेवा आयोग चाहिँ जुन छ त्यो मार्फत भर्ना गरिन्छ, त्यो प्रक्रिया चाहिँ तल्लै तहसम्म जान्छ। अब केन्द्रमा पनि लोकसेवा रहन्छ, केन्द्रीय कर्मचारी भनौँ सङ्घीय कर्मचारीहरू पनि उसैले मार्फत चाहिँ यो चाहिँ भनौँ न पदपूर्ति हुन्छ र प्रदेशमा पनि त्यो चाहिँ लोकसेवालाई नै पदपूर्ति गर्ने भन्ने व्यवस्था छ। अब स्थानीय सरकारले चाहिँ आफ्नो कर्मचारी आफ्नै राख्ने भन्ने एउटा कानुनी व्यवस्था छ, तर त्यहाँ पनि यदि राम्रो सक्षम र चाहिँ भनौँ न निष्पक्ष तरिकाले योग्य मान्छेहरू छान्ने हो भने त्यो पनि लोकसेवा आयोगबाटै जानुपर्ने एउटा नयाँ व्यवस्था चाहिँ गर्नुपर्ने त्यो एउटा चाहिँ आवश्यकता अहिले देखिएको छ।
अब अलिकति निर्वाचनमा केन्द्रित हौँ। जस्तो यहाँले पहिलो चरणको निर्वाचनमा जुन किसिमको आम जनसहभागिता देखियो, उत्साह उमङ्ग देखियो, त्यसले राजनीतिक परिवर्तनलाई एउटा सफल अवतरण गर्न खोजेको एउटा सङ्केत देखियो भन्नुभयो। दोस्रो चरणको निर्वाचनलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
दोस्रो निर्वाचन चाहिँ अब कस्तो छ भन्दाखेरि राज्यले जुन अहिले वर्तमान सरकार छ, अब संविधान जारी गर्दाको बखतमा जुन असन्तुष्ट रहेका केही राजनीतिक दलहरूलाई पनि यो चाहिँ सँगै सहयात्रीको रूपमा लिएर निर्वाचनमा सहभागी गराउने प्रयत्न गर्दा गर्दै अलिकति दुविधाहरू र अलिकति भनौँ न अनिश्चितताहरू चाहिँ देखिएका हुन्। तर अन्ततोगत्वा दोस्रो चरणको निर्वाचन हुनुपर्छ र हुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु।
झन्डै चारवटा मिति तय भयो क्यारे। त्यसै त वैशाख 31 गतेमै गर्ने भनिएको थियो सिङ्गो देशमै, होइन?
पहिलो पटक।
त्यसपछि जेठ 31 को लागि दोस्रो चरण सारियो, त्यसपछि असार 9 मा ल्याइयो, त्यसपछि असार 14 मा ल्याइयो।
हजुर हजुर हजुर,
यसले एउटा सुखद अनुभूत त यस मानेमा पनि हुन सक्ला कि हिजो यहाँले भने जस्तै हिजो असन्तुष्ट भएका दललाई समेत सहभागी गराएर दोस्रो चरणको निर्वाचन समेत सम्पन्न गर्ने दृष्टिकोणले त सुखद अनुभूति त गर्न सकिएला, तर हाम्रो राजनीतिक अस्थिरताको मनोविज्ञान त्यो बिउ अझै कायम छ भन्ने त्यसले देखाउँछ, होइन?
देखाएको छ जनताहरूमा, मतदाताहरूमा र राजनीतिक कर्मीहरूमा र इभन चाहिँ भनौँ सरकारमा बसेका मानिसहरूमा पनि यो किसिमको दुविधा चाहिँ अझै पनि छ। र निर्वाचनको मिति तोक्ने भन्ने कुरो चाहिँ यो कुनै केटाकेटी खेल पनि होइन। कुनै पनि सरकारले मिति तोक्नुभन्दा अगाडि 10 पटक विचार गर्ने हो, तर तोकिसकेको मितिमा चाहिँ निर्वाचन गराउनु पर्ने नै हुन्थ्यो जस्तो मलाई लाग्छ। जब हामीलाई चाहिँ दोस्रो संविधान सभाको निर्वाचन गर्ने जिम्मेवारी दिएको थियो, हामीले पनि त्यो मिति चाहिँ बेलैमा तोकेका थियौँ र त्यसमा हामी अडिग भयौँ। हामी चाहिँ मङ्सिर 4 2070 हुन्छ भनेर हामीले जेठमै हामीले चाहिँ त्यो भनिदिएका थियौँ र हामी त्यसमा अडिग भयौँ। र हाम्रो पूर्व अनुभव पनि त्यही नै हो। मिति तोक्नुभन्दा अगाडि हामीले विचार गर्ने हो, तोकिसकेपछि त हामी त्यसैमा अडिग रहनु पर्थ्यो। यसले चाहिँ राज्यमाथि सरकारमाथिको जुन चाहिँ विश्वसनीयता को चाहिँ मात्रा छ त्यो त धेरै घटेको छ।
संविधान सभाको त्यति बेलाको दोस्रो चरणको निर्वाचन यहाँ सहभागी भएको सरकारले अत्यन्त कुशलतापूर्वक सम्पन्न गर्यो, त्यसमा त कुनै दुविधै भएन। आज त्यही संविधान सभाले बनाएको संविधानबाट देश मुलुक यहाँसम्म अगाडि आइपुगेको छ, होइन?
हजुर,
तर यहाँ सहभागी भएको सरकारको गठनको आधार पनि त फेरि राजनीतिक स्थायित्व नहुनुकै परिणाम थियो नि, होइन? एउटा विडम्बना त त्यति बेला पनि थियो नि त फेरि।
हो, त्यो त्यही नै हो, अवश्य हो। त्यो त हाम्रो राजनीतिक दलहरूले जुन चाहिँ उत्पन्न विशेष परिस्थितिको व्यवस्थापन आफै गर्न नसकेको कारणले र स्वयं उहाँहरू एकै ठाउँमा बसेर यो किसिमको जिम्मेवारी दिएर चाहिँ काम गराउने जुन गर्नुभयो त्यो पनि फेरि राजनीतिकै थियो। राजनीतिक दलहरू बसेर राजनीतिक निर्णय गरेर, हजुर, राजनीतिक अस्थिरताको थियो, तर पनि नयाँ सरकार बनाएर यो मार्फत चाहिँ एउटा निकास दिने भन्नेमा चाहिँ फेरि सबै राजनीतिक दलहरू एकै ठाउँमा बसेर सहमति पनि गरे र संविधान संशोधन पनि होइन सम्भव भयो भनौँ न।
राजनीतिक अस्थिरताकै परिणाम थियो।
त्यसैले राजनीतिक व्यवस्थामा उहाँहरूले गर्न नसकेको पनि हो, तर निकास दिनको लागि राजनीतिक सहमति पनि त उहाँहरूले बनाएकै हो। हामी आफै त गएका होइनौँ। राजनीतिक दलहरूले बसेर नै ल यहाँ नै आएर यो चाहिँ चुनाव गराइदिनुहोस् र हामीले हस्तान्तरण गरिदिनुहोस् भनेको आधारले हामी गएका हौँ।
यसलाई त बहुपक्षीय ढङ्गबाट विश्लेषण गर्न सकिन्छ, होइन? जताबाट हेरे पनि ठिकै लाग्छ,
सकिन्छ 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 सकिन्छ, आफ्नो आफ्नो यसमा चाहिँ होइन तर्क, धारणा र विचारहरू सबैको हुन सक्ने नै भयो।
तर एउटा ऐतिहासिक क्षण चाहिँ थियो त्यो, होइन?
अवश्य पनि हो, अवश्य पनि हो। त्यो एउटा भनौँ न हामी जस्तो चाहिँ कर्मचारीहरू भनौँ न मूलत त्यसको लागि चाहिँ एउटा अग्नि परीक्षाको घडी थियो। त्यो जिम्मेवारी, त्यो चुनौती सामना गरेर अगाडि बढ्नु नै जोखिमपूर्ण थियो। र दोस्रो चाहिँ हामी चाहिँ त्यो राज्यले, समयले र जनताले दिएको जिम्मेवारी पुरा गरेर सकल्ती होइन बिना दाग निस्केर जानु, त्यो अर्को चाहिँ ठुलो एउटा चाहिँ अग्नि परीक्षा थियो, चुनौती थियो जस्तो मलाई लाग्छ।
कतिपयले त अहिले पनि विश्लेषण गर्छन् नि, एउटा नेपालको इतिहासमा बडो विडम्बनापूर्वक घटनाक्रम थियो त्यो। प्रधान न्यायाधीशले सरकारको नेतृत्व गर्ने, कर्मचारी प्रशासनबाट सरकारमा सहभागी हुने, राजनीतिक नेतृत्व नै असफल भएको एउटा क्षण थियो भनिन्छ। राजनीतिक नेतृत्व असफल हुनु भनेको लोकतन्त्रको परिणाम के होला, हामी त्यसभित्र धेरै व्याख्या गर्नु नपर्ला, होइन?
हजुर हजुर,
यहाँलाई के लाग्छ अहिले यसो पछाडि फर्केर हेर्दाखेरि कि परिणाम राम्रो आयो अब ठिकै भयो भन्ने लाग्छ?
होइन, अब यसो थियो नि, जुन चलिराखेको एउटा बाटोमा हिँडिराखेको गाडी थियो, त्यो बाटोबाट चाहिँ तल झरेको थियो। तल झरेपछि अब कसैले पनि त्यसलाई बाटोमा ल्याएर चाहिँ फेरि चाहिँ मर्मत सम्भार गरेर चलाउन सक्ने हिम्मत गरेनन्। त्यो जिम्मेवारी दिएको हो।
ए डोजरले निकालेको हो तल झरेको गाडीलाई?
निकाल्नको लागि अब भनौँ न कुनै अब चाहिँ एउटा समूहलाई होइन जिम्मा दियो कि विश्वास थियो कि अब त्यसले चाहिँ निकाल्न सक्छ, हामीले सकेनौँ।
तपाईँको समूह चाहिँ सरकार चाहिँ डोजर थियो, तल झरेको गाडी तानेर रोडमा ल्याउने होइन?
हजुर, अब त्यही नै भन्नु पर्यो। डोजर चलाउन पनि त अब त्यो चाहिँ होइन दिमाग चाहियो होइन, ब्रेन चाहियो। त्यसले चाहिँ त्यो भनौँ न त्यो दिमागलाई, त्यो ब्रेनलाई होइन, त्यो क्षमतालाई, त्यो विजडमलाई चाहिँ होइन उहाँहरूले अब कदर गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यो। र हामीले त्यही नै गऱ्यौँ कि तल झरेको गाडीलाई माथि ल्याएर होइन मर्मत सम्भार गएर पहिलेभन्दा अब चाहिँ मजाले चल्ने गरी त्यो बाटोमा हामीले चाहिँ अगाडि बढाइदियौँ।
कहिलेकाहीँ त के गरियो भन्दा पनि त्यसको परिणाम के आयो भन्नेले पनि मुख्य कुरा हुन्छ भनेर पनि भनिन्छ।
नै त्यही नै हो। हो, नत्र त सरकार गठनको बेलामा
किनभने अहिले एउटा देश अगाडि मुलुक त बढ्यो नि होइन, त्यो हिसाबले पनि राम्रो भयो भन्ने विश्लेषण पनि फेरि अर्कोतिर पनि छ।
हजुर हजुर त्यही नै हो। अब जन्मकालमा अथवा बिचमा जति किसिमको आलोचनाहरू भए त्यो आलोचनालाई चाहिँ त्यो सरकारले आफ्नो कामबाट नै जवाफ दियो जस्तो मलाई लाग्छ र त्यसको परिणाम सकारात्मक सुखदै आएको जस्तो चाहिँ जनताले मूल्याङ्कन गरेका छन् भन्ने मेरो पनि आफ्नो चाहिँ विचार छ।
अब समग्र रूपमा के भन्न सकिन्छ, देश अगाडि बढ्यो बढ्यो यो भन्न सक्ने बिन्दुमा हामी आयौँ?
देश अगाडि बढ्नुपर्छ, देशले अलिकति चाहिँ परिवर्तित एउटा चाहिँ रूपान्तरित स्वरूप चाहिँ प्राप्त गरेको छ। जुन राज्य शक्ति थियो त्यो अहिले तीन तहमा चाहिँ गएको छ। केन्द्रमा पनि त्यो राज्य शक्तिको तिनटै भनौँ न कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ। अहिले प्रादेशिक तहमा हामीले त्यसलाई चाहिँ गऱ्यौँ र सबभन्दा सफल परीक्षण हामीले चाहिँ स्थानीय तहमा गऱ्यौँ। त्यसबाट राजनीतिक हिसाबले हामी चाहिँ अलिकति सुखद चरणमै छौँ कि जस्तो मलाई लाग्छ। हुन त अब यो स्थानीय तहकै पनि दोस्रो चरणको निर्वाचन हामीले हेर्न बाँकी छ, त्यो हुन्छ भन्ने नै विश्वास छ। त्यसपछि प्रदेशको चुनाव हामीले चाहिँ मा जानुपर्नेछ र त्यसपछि चाहिँ सङ्घीय संसदको चुनाव गर्नुपर्नेछ। त्यसपछि चाहिँ भनौँ त्यो प्रदेशमा बन्ने सरकारहरू र केन्द्रमा आउने सरकार चाहिँ स्थायी प्रकृतिको होस् भन्ने मेरो चाहिँ भगवान्सँग प्रार्थना छ।
अब यहाँले यो राजनीतिक रूपले अगाडि बढिरहेको भन्नुभयो, राजनीति किन चाहियो त भन्दाखेरि विकास निर्माणकै लागि, प्रशासन किन चाहियो त भन्दाखेरि प्रगति उन्नतिकै लागि, एउटा व्यवस्थापनकै लागि होइन। हामी एउटा नयाँ संरचनामा आएका छौँ। अबको काम भनेको हामीले राजनीतिक रूपमा प्रशासनिक रूपमा यति चाहिँ छलाङ मार्यौँ भन्ने भन्दा पनि अब विकास निर्माणको परिणाम के हुन्छ भन्ने कुराले पनि निर्धारण गर्ला। यहाँले विगतमा मन्त्री हुँदा पनि सचिव भएर काम गर्दाखेरि पनि विकास निर्माण र आर्थिक उन्नति प्रगतिसँग सम्बन्धित मन्त्रालयहरू नै सम्हाल्नुभयो।
हजुर,
किन हामी त्यति बेला किन अगाडि बढ्न सकेनौँ? अबको संरचनाले अब अगाडि बढ्ने आधार दिन्छ भन्ने अनुभूत गर्न सकिन्छ?
होइन, एकदमै राम्रो प्रश्न राख्नुभयो यो चाहिँ होइन। यति लामो प्रयासको बावजुद पनि हामी आर्थिक हिसाबले तुलनात्मक रूपले किन पछि पऱ्यौँ भन्ने चाहिँ एउटा गम्भीर प्रश्न हो र यसको उत्तर चाहिँ भनौँ न एकै शब्द एकै वाक्यमा दिन गाह्रो हुन्छ। तर चाहिँ भनौँ न विगतमा मुलुकले यो आर्थिक समृद्धिको कार्यसूचीलाई कहिले पनि एक नम्बरमा राखेन। हामी विगत 7 दशकदेखि राजनीतिक प्रयोगहरू मात्रै गर्दै गयौँ, आर्थिक क्षेत्रका प्रयासहरू चाहिँ पर्याप्त भएनन् भन्ने नै मलाई लाग्छ। यदि राजनीतिक नेतृत्व दह्रो भएको भए, राजनीतिक स्थायित्व भएको भए हाम्रो मुलुकको आर्थिक रूपान्तरण धेरै छिटो हुन्थ्यो, त्यो मलाई लाग्छ। अब विगतमा जे जस्तो भए तापनि अब चाहिँ यो भनौँ न एउटा सबैभन्दा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि सबै राजनीतिक दलहरूले अब यो हाम्रो राजनीतिक कार्यसूची चाहिँ करिब करिब पूर्ण भएको हुनाले अब यो त चल्दै जान्छ, भोलि अब सानातिना विवादहरू आउला, त्यो भनौँ न एउटा स्वयं सञ्चालित प्रणालीमा त्यो राजनीतिक व्यवस्था चाहिँ गइसक्यो। अब यसैको लागि अर्को आन्दोलन गर्नु पर्दैन भनेपछि सबै राजनीतिक दलहरूमा एउटा चाहिँ सर्वसम्मति जस्तो चाहिँ के देखिन्छ, मुलुकको आर्थिक समृद्धि विकास र निर्माण नै अहिले चाहिँ हाम्रो मूल अभिष्ट हो। र त्यसको लागि जुन हामीसँग भनौँ न तुलनात्मक लाभ भएका क्षेत्रहरू र प्रतिस्पर्धी लाभ भएका केही क्षेत्रहरू छन्, त्यसको विकास गर्नुपर्छ भन्नेमा पनि त्यो सबै राजनीतिक दलहरू जसले भोलि सरकार चलाउँछन् अथवा चाहिँ प्रदेश चलाउँछन् अथवा चाहिँ स्थानीय तह चलाउँछन्, तिनीहरूमा त्यो सहमति आएको छ। पर्यटनको विकास नगरी यहाँ हुँदैन, कृषिको विकास नगरी हुँदैन, जलस्रोतको विकास नगरी हुँदैन, जडीबुटीको र अरू चाहिँ हस्तकलाको विकास नगरी हुँदैन, लगानी नल्याई हुँदैन। यो 4-5 वटा कुरामा चाहिँ जुन एउटा राष्ट्रिय सहमति अहिले चाहिँ बनेको छ माथिदेखि तलसम्म सबै दलहरूमा सबभन्दा चाहिँ स्वागतयोग्य कुरो त्यो हो जस्तो मलाई लाग्छ।
अहिले अब स्थानीय तहमा सरकार प्रमुख भएर आएका प्रमुखहरूले पनि एउटा एउटा घोषणा गर्नुभएको छ, त्यो कुनै न कुनै हिसाबले विकास निर्माणसँगै सम्बन्धित छन्। एउटा स्थानीय तहमा एकदमै युवा उमेरका जनप्रतिनिधिले आफ्नो गाउँमा चाहिँ वाइफाई जोड्ने पहल गरेको पनि कता कता सुनियो। भनेपछि त यी एक किसिमको मनोविज्ञान चाहिँ तयार भएको छ तलदेखि माथिसम्म नै, होइन, विकास निर्माणमा।
हजुर हो, त्यो भएको छ। र यो जुन अहिले हामीले भनौँ राज्यको पुनर्संरचना गरेर तीन तह बनायौँ, त्यो तीन तहभित्रै पनि जस्तो स्थानीय तहभित्रै पनि भोलि चाहिँ गाउँपालिका गाउँपालिका बिचमा पनि विकासको लागि प्रतिस्पर्धा हुने त्यो वातावरण मैले देखिरहेको छु। त्यो चाहिँ सुखद र सकारात्मक हो। भोलि नगरपालिका नगरपालिका पनि कम्पिटिसन हुन्छ, त्यहाँ चाहिँ
मेरो नगरपालिका राम्रो कि मेरो गाउँपालिका राम्रो कि भन्ने एक किसिमको भावना आउन सक्छ।
राम्रो त्यो भावना आउँछ। र त्यो किन भन्दा त्यसबाट उनीहरूले आफ्नो नेतृत्व विकास गर्ने, जनताको मन जित्ने, यो चाहिँ एकदम सुन्दर एउटा चाहिँ फोरम भएको हुनाले त्यो प्रतिस्पर्धाको भावना त्यहाँ आउँछ। र त्यो राम्रो गर्न सक्यो भने केन्द्रबाट जाने जुन बजेट छ नि अहिले जस्तो भनौँ न यो पहिलो सङ्घीय बजेट त अस्ति आयो होइन, त्यसले चाहिँ समानीकरण कोष भनेर अब कम्तीमा एउटा गाविसमा होइन अब चाहिँ 10 करोडको चाहिँ ग्यारेन्टी गरेको छ नि त होइन, त्यस्तै नगरपालिकामा 15को ग्यारेन्टी गरेको छ। अब भोलि अनि समानीकरण कोष भन्ने छ, सशर्त अनुदान छ, निशर्त अनुदान छ, उसले जति राम्रो गर्न सक्यो नि आफ्नो गाउँमा नगरमा त्यति नै केन्द्रबाट थप बजेट पनि जान्छ भने यसले चाहिँ भनौँ न विकासको लागि राम्रै प्रतिस्पर्धा हुन्छ। खालि एउटा नराम्रो चाहिँ जुन यो वितरणमुखी होइन कार्यक्रमहरू जस्तो वृद्ध भत्ता म बढाउँछु, यति बढाउँछु उति बढाउँछु भनेर चाहिँ अहिले चाहिँ यो स्थानीय तहका नेतृत्वबाट जुन कुरा आइरहेको छ त्यो चाहिँ अहिले त्यो गर्न पाइँदैन जस्तो मलाई लाग्छ।
उत्पादनमुखीमा जानु पर्यो।
अलिक उत्पादनमुखी विकास निर्माणमै जाने हो। र यदि चाहिँ भनौँ न यदि आफ्नो गाउँपालिका नगरपालिकाभित्रका मानिसहरूलाई थप सुविधा दिनु छ भने त्यो कर उठाउने अधिकार त उहाँलाई दिएको छ नि, त्यही स्थानीय जनताबाट उठाएको कर शुल्कबाट चाहिँ उहाँहरूले यस्तो कुराहरू गर्न सक्नुहुन्छ। तर केन्द्रबाट गएको अनुदानबाट अथवा चाहिँ अरू भनौँ न करदाताहरूको करबाट गएको त्यो चाहिँ भनौँ न महँगो पैसाबाट चाहिँ वितरण गर्न चाहिँ पाइँदैन। त्यसैले अलिकति भनौँ न हाम्रो नेतृत्वमा पनि अलिकति यो जनचेतना अथवा चाहिँ भनौँ शिक्षा दीक्षा ओरिएन्टेसनहरू अभिमुखीकरणहरू चाहिँ हामीले दिन बाँकी छ। र त्यहाँ जाने कर्मचारीलाई जस्तो यहाँले अघि भन्नुभयो नि त्यहाँ जाने कर्मचारीलाई पनि हामीले चाहिँ यो बुझाउन बाँकी छ। त्यसले तालिम र अभिमुखीकरण चाहिँ अहिले नगरी नहुने त्यो अवस्था चाहिँ मैले देखिराखेको छु।
सामाजिक सुरक्षाको कुरा पनि गर्न पाइयो, तर पहिला तपाईँको नगरपालिका या गाउँपालिकालाई सक्षम बनाउनुहोस् आर्थिक स्रोतका दृष्टिले, हैन?
सक्षम बनाउनु पर्यो र त्यो सोच चाहिँ उहाँले त्यो स्थानीय तहमै कलेक्सन गर्नुहोस् अथवा राम्रो काम गरेर चाहिँ केन्द्रलाई होइन प्रसन्न पार्नुहोस् विकास निर्माणबाट होइन। त्यो चाहिँ किन भन्दा त फर्मुला हुन्छ, अब त फर्मुला उसको चाहिँ भनौँ न जनसङ्ख्या, उसको भूगोल, उसको विकासको स्तर, उसले गरेका प्रयासहरूलाई हेरेर जाने हो। त्यसले गर्दा चाहिँ त्यो एउटा प्रतिस्पर्धात्मक भावना आउने भएको हुनाले विकास निर्माणले चाहिँ गति लिन्छ भन्नेमा नै मेरो चाहिँ यो दृढ विश्वास रहेको छ।
हस्, यो विकास निर्माणकै कुरामा यो कुराकानी प्रसङ्गलाई टुङ्ग्यौँ। यहाँलाई धेरै धन्यवाद।
हस्, हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री, पूर्व सचिव शङ्कर प्रसाद कोइराला। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
विषय र विशेषको साथमा
New Look 24 hours wet set hair styling gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jewellers, new road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम।
नेपाल टप सब ठिकठाक। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing Tasty Chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन पहिलो चरणमा सम्पन्न भइसकेको छ र दोस्रो चरणको निर्वाचन असार 14 गतेका लागि तोकिएको छ। यसको तयारी तीव्र गतिमा अगाडि बढिएको पनि भनिएको छ र पहिलो चरणमा निर्वाचन सम्पन्न भएका तहहरूमा जनप्रतिनिधिहरूले आफ्ना काम पनि अगाडि बढाइसकेका छन्। आजको यो अङ्कमा हामी विशेष गरेर स्थानीय तहका काम कारबाही, त्यहाँ कर्मचारी प्रशासनको भूमिका र देशको राजनीति समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र दोस्रो चरणको निर्वाचनका सम्बन्धमा पनि कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री तथा पूर्व सचिव शङ्कर प्रसाद कोइराला। स्वागत छ यहाँलाई।
हार्दिक नमस्कार छ।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु।
हजुर, अब यहाँ त र सचिवको रूपमा मन्त्रालयहरूको नेतृत्व पनि लिनुभयो, एउटा कर्मचारी प्रशासनको हिसाबले मन्त्री भएर त्यही मन्त्रालय पनि सम्हाल्नुभयो। अहिले यो देशमा जति पनि घटनाक्रमहरू भइरहेका छन् नि, कहिले एउटा पूर्व कर्मचारी भएको हिसाबले या कहिले एउटा मन्त्री भएको हिसाबले, मन्त्री भएको हिसाबले भन्नुको अर्थ अलिकति राजनीतिक सामाजिक दृष्टिकोणले बढी हेरिन्छ होला, होइन?
हजुर।
यसरी यी छुट्टा छुट्टै दृष्टिकोणबाट कसरी हेर्नुहुन्छ?
होइन, अहिले चाहिँ हामी जुन यो भनौँ एउटा राजनीतिक सङ्क्रमण कालको करिब करिब अब चाहिँ अन्ततिर आइराखेको जस्तो चाहिँ राजनीतिक दृष्टिबाट देखिन्छ। यो चाहिँ एउटा सुखद पक्ष हो। र हामीले विगतमा जुन चाहिँ अवलम्बन गरेका भनौँ न यो सङ्घीयता सम्बन्धी राज्यले अवलम्बन गरेको नीतिप्रति सबैले अलिकति आशंकाको दृष्टिले हेरेका थिए। यो चाहिँ अहिले पछिल्लो चरणमा भएको जुन हाम्रो पहिलो चरणको स्थानीय तहको निर्वाचन छ, त्यसले चाहिँ त्यो मानिसहरूमा एउटा सकारात्मक छाप पार्न सकेको जस्तो चाहिँ मलाई लागेको छ। र जुन एउटा राज्यको स्वरूपको होइन रूपान्तरणको कुरा हामीले गरेका थियौँ र एकात्मक राज्य प्रणालीबाट हामी सङ्घीयतिर जाँदाखेरि यसले चाहिँ राम्ररी काम गर्दैन कि, जनताले साथ दिँदैनन् कि भन्ने चाहिँ जुन आशंका थियो त्यो चाहिँ मेटिएको जस्तो मलाई लाग्छ
यो राजनीतिक दृष्टिकोणले अथवा एउटा पूर्व मन्त्रीको दृष्टिकोणले हेर्दाखेरि, आर्थिक सामाजिक राजनीतिक दृष्टिकोणले हेर्दाखेरि, अब प्रशासनिक दृष्टिकोणले हेर्दाखेरि, पूर्व प्रशासक भएको दृष्टिकोणले हेर्दाखेरि
राजनीतिक दृष्टिकोणले। हजुर हजुर हजुर। प्रशासनिकमा चाहिँ कस्तो छ भन्दा हाम्रो भनौँ न अब यो प्रशासन भनेको चाहिँ अब यो एउटा कार्यान्वयन गर्ने चाहिँ मूल संयन्त्र हो र यो संयन्त्रले आफ्नो क्षमता चाहिँ पूर्ण रूपले होइन प्रदर्शन गर्न नसकेको चाहिँ हो, त्यो मलाई एउटा लाग्छ। अर्को चाहिँ अब कस्तो छ भन्दाखेरि हामी चाहिँ अलिकति यो कार्यान्वयन तहमा काम गर्ने कर्मचारी तन्त्र भनौँ न खास गरी त्यो चाहिँ अलिकति बढी प्रक्रियामुखी छ र त्यो जनताप्रति चाहिँ प्रत्यक्ष रूपले उत्तरदायी हुन नपर्ने भएको हुनाले नेताहरू चाहिँ जननिर्वाचित प्रतिनिधि जनताप्रति प्रत्यक्ष उत्तरदायी हुन्छन्, कर्मचारी चाहिँ अब चाहिँ संविधान कानुन नियम र उसको जिम्मेवारीप्रति उत्तरदायी हुने भएको हुनाले अलिकति यो चाहिँ भनौँ न यसको कार्य सम्पादन चाहिँ त्यति उत्साहजनक चाहिँ नभएको जस्तो मलाई लाग्छ। र मलाई चाहिँ के लाग्छ, यदि चाहिँ राजनीतिक नेतृत्वले सही ढङ्गले यो कर्मचारी यन्त्रलाई चलाउन सक्यो भने यसले चाहिँ मुलुकको जुन चाहिँ तपाईँको रूपान्तरण, चाहे त्यो आर्थिक सामाजिक राजनीतिक जुनसुकै होस्, त्यसमा चाहिँ सहयात्रीको रूपमा यसले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्छ। अब यो पछिल्लो समयमा चाहिँ जुन अब प्रशासनको पनि त पुनर्संरचना हुनुपर्नेछ, राज्यको चाहिँ जसरी पुनर्संरचना भयो त्यसै गरी यसको चाहिँ पुनर्व्यवस्थापन गर्नुपर्ने कुरा छ। र अब चाहिँ हामीले जुन यो राजनीतिक नेतृत्वलाई पूर्ण रूपले सहयोग गरेर मुलुकको एउटा भनौँ न आर्थिक समृद्धिको एजेन्डा चाहिँ कार्यसूचीलाई चाहिँ साकार पार्नुपर्ने त्यो दायित्व आएको छ।
भनेको राजनीतिक परिवर्तन जसरी हुँदै आयो र राजनीतिक नेतृत्वमा पनि जनताको महत्वाकांक्षाको एक किसिमको दबाव, विकास निर्माणको इच्छा चाहनाको एक किसिमको जुन किसिमको दबाव थियो, त्यसले एक किसिमको यो अहिले राजनीतिक परिवर्तन घटनाक्रमहरू जुन देखिन्छन्, जहाँसम्म आज हामी आयौँ, यहाँले भने जस्तै एउटा परिवर्तित अवस्थामा एउटा चाहिँ अवतरणको दिशामा जाँदैछ होइन निर्वाचन भइसकेपछि।
हजुर, हो हो हो,
अब कर्मचारी प्रशासनको पनि मनोविज्ञान भनौँ, एउटा अब नीति नियमभित्र बाँधेर काम गर्नुपर्ने एउटा बाध्यता त छँदैछ, तर मनोविज्ञान जुन हिसाबको हिजो थियो नि त्यो चाहिँ परिवर्तित हुँदै आएको जस्तो यहाँले अनुभूत गर्नुहुन्छ कि हुन्न यो स्थानीय तहको निर्वाचनसम्म आइपुग्दाखेरि?
हजुर, गर्छु, त्यो चाहिँ गर्छु। अब मैले आफ्नो भनौँ न सेवा चाहिँ मैले पञ्चायत कालमा सुरु गरेको थिएँ। मैले त्यो बेलाको प्रशासन यन्त्रमा पनि काम गरेँ, त्यो पछि बहुदलीय व्यवस्थाको पुनर्स्थापन पछिको समयमा पनि काम गरेँ र गणतन्त्र आएपछिको र अहिले चाहिँ भनौँ न यो सङ्घीय संरचनामा आएपछिको पनि मैले चाहिँ नजिकबाट अवलोकन गर्दाखेरि कर्मचारी तन्त्र क्रमशः राजनीतिक होइन यो चाहिँ कार्यसूचीहरू सँगसँगै परिवर्तित र समायोजित हुँदै गएको देखिन्छ। र अब यो जुन परिवर्तित स्वरूप छ त्यसमा पनि उसले चाहिँ आफ्नो भूमिका सकारात्मक हिसाबले नै निभाउनु पर्छ जस्तो मलाई लाग्छ। निभाउन सक्ने क्षमता चाहिँ त्यो संस्थासँग, त्यो संयन्त्रसँग छ।
यो प्रसङ्ग मैले किन उठाएँ भने अहिले स्थानीय तहको निर्वाचन पहिलो चरणको सम्पन्न भएर त्यहाँका प्रतिनिधिहरूले, त्यहाँको स्थानीय सरकारले काम समेत थालिसकेको अवस्थामा एउटा कोणबाट के कुरा पनि आइरहेको छ भने अब स्थानीय तहमा पनि कर्मचारी प्रशासनको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। कर्मचारी प्रशासनको हिजोको जुन किसिमको भूमिकाहरू देखिएको छ त्यसले आज यहाँ पनि असर पार्न सक्छ। यो नेतृत्वलाई चाहिँ घुमाइदिने, नियम कानुन ऐन कानुनको आड लिएर फनफनी घुमाइदिने, जसले गर्दाखेरि जनताको काम त्यति नहुने भन्ने एक कोणबाट आएको। यसका अनेक कोण होलान्, यसका फरक दृष्टिकोण पनि होलान्।
हजुर
यो एक कोणबाट अहिले जुन आइरहेको छ नि, यो ढङ्गले अब यही कायम रहन्छ कि नयाँ परिवर्तित अवस्था अनुसार जान सक्ने हामीसँग आधार छन्?
हजुर हजुर,
यहाँको अनुभव सुनौ।
होइन, अब मलाई त कस्तो लाग्छ भनौँ न, त्यसले चाहिँ आफ्नो माइन्डसेट जुन कर्मचारी तन्त्र छ त्यसले आफ्नो चाहिँ यो मनोविज्ञान परिवर्तन गर्छन् र व्यवहार पनि परिवर्तन गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ अब जनप्रतिनिधिहरूको प्रत्यक्ष मातहतमा बसेर काम गर्नुपर्ने जुन अवस्था आएको छ त्यसले गर्दाखेरि कर्मचारी तन्त्रको चाहिँ एउटा धर्म के हो कि उसलाई दिएको अब चाहिँ काम कर्तव्य अधिकारहरू कानुनको सीमाभित्र रहेर गर्ने हो, तर उसले चाहिँ सफल बनाउने भनेको राजनीतिक नेतृत्वलाई नै हो। माथि हामी कुरा गरौँ न, अब सचिवहरूको मुख्य भूमिका भनेको चाहिँ अब चाहिँ त्यो सिटिङ गभर्मेन्ट जो चाहिँ अब सत्तासीन सरकार छ त्यसको चाहिँ कार्यसूचीलाई कार्यान्वयन गरेर त्यसलाई सफल बनाउने दायित्व हो। त्यस्तै स्थानीय तहमा पनि त्यही कुरो नै लागु हुन्छ र स्थानीय तहको जुन एउटा चाहिँ निर्धारित अब चाहिँ कानुनी प्रशासनिक र अरू चाहिँ भनौँ संरचनाहरू छ त्यो भित्र बसेर त्यसले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। र खास गरी भनौँ न आर्थिक कुरामा, प्रशासनिक कुरामा चाहिँ उसले राजनीतिक नेतृत्वलाई नजिकबाट सहयोग पुर्याउने हो। त्यसले यो सेवा जुन चाहिँ प्रवाहको कार्य छ त्यसमा जनतासँग फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने अवस्था आएको हुनाले अब कर्मचारी तन्त्रले अलिकति आफूलाई चाहिँ व्यवहारगत हिसाबले, आचरणगत हिसाबले र सेवाको हिसाबले पनि चाहिँ सुधार गर्नुपर्ने त्यो चाहिँ देखिएको छ।
भोलि स्थानीय तह सञ्चालन गर्ने नियम कानुन ऐन कानुन कस्तो बन्छ भन्ने कुराले पनि त्यसलाई असर चाहिँ गर्ला होइन?
अब यसमा त अब अहिले हामी भनौँ न यो प्रारम्भिक शैशव अवस्थामा नै छौँ। त्यसमा चाहिँ कानुनहरू पनि आइसकेको छैन, स्पष्ट नियमावलीहरू पनि आइसकेको छैन र निर्देशिकाहरू पनि जुन म्यानुअलहरू हामीलाई काम गर्न चाहिन्छ डे टु डे काम गर्नको लागि होइन, त्यो आइ नसकेको हुनाले अलिकति भनौँ न अहिले चाहिँ सुरुमा केही अलिकति अन्यल जस्तो देखिएको छ, तर यो कुरा चाहिँ केही समयपछि व्यवस्थित भएर जान्छ जस्तो मलाई लाग्छ।
हिजोको जुन किसिमको राजनीतिक नेतृत्व र प्रशासन बीच जुन किसिमको द्वन्द्व भनौँ या असन्तुष्टि भनौँ या एउटा खाडल देखिएको थियो नि, जस्तो हाम्रा थुप्रै प्रधानमन्त्रीहरूले कर्मचारी प्रशासनले सहयोगै गरेन भनेर सार्वजनिक रूपमै गुनासो गर्नुभयो होइन?
हो हो
अब यस्तो अवस्था नआउन दिनको लागि, किनभने अब त तीन तहको सरकार हुन्छ,
हो,
एउटा देशै जुन संरचनामा जान्छ कर्मचारी प्रशासन पनि त्यही संरचनामा जाला होइन? त्यसले अब यसमा चाहिँ भिन्नता ल्याउला अथवा यसमा यो मनोविज्ञानमा परिवर्तन गर्ला?
परिवर्तन चाहिँ आउँछ। कस्तो भन्दाखेरि विगतको कर्मचारी तन्त्रलाई पनि म त्यति दोष दिन्न, किनकि म त्यसैको भाग पनि भएँ र पछिल्लो समय त्यही कर्मचारी तन्त्रलाई उपयोग गरेर हामीले चाहिँ आफ्नो कार्यसूची पनि पुरा गऱ्यौँ जनताले दिएको होइन। यसको मतलब के हो भन्दाखेरि चाहिँ यदि भनौँ न हामीसँग अलिकति स्थायी प्रकृतिको सरकार जो चाहिँ निर्वाचित भएर आउँछ त्यसले पुरा समय काम गर्छ र अलिकति भनौँ राजनीतिक अनि स्थायित्वको सन्देश दिने सरकार छ भने प्रशासन यन्त्रले सहयोगै गर्छ र त्यसको चाहिँ त्यो भनौँ न त्यो कार्य सम्पादन पनि उच्च स्तरकै रहेको पाइन्छ। उदाहरणको लागि बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएपछि आएको त्यो पहिलो सरकार 2048 सालको जुन चाहिँ 3.5 वर्ष काम गर्यो, मुलुकले अलिकति भनौँ न आर्थिक हिसाबले कायापलट गरेको त त्यही बेलामा हो। निजामती सेवामा केही आन्तरिक हिसाबले केही विकृति आयो होला, तर चाहिँ त्यो राज्य संयन्त्र यसले चाहिँ एकदमै राम्रो काम गर्यो र मुलुकको सबभन्दा बढी आर्थिक वृद्धि पनि त्यही बेलामा भयो। अरू चाहिँ भनौँ न यो चाहिँ कानुनी नीतिगत पूर्वाधारहरू, आर्थिक उदारीकरणका कुराहरू पनि त्यही बेलामा आए र विकास निर्माणको एउटा गति त लिएको थियो। पछि गणतन्त्र आइसकेपछि पनि जब चाहिँ सरकार आयो, निर्वाचित सरकार आयो, अलिकति त्यो किसिमको सन्देश गएको थियो। जब यो सरकारहरू, जब प्रधानमन्त्रीहरू अस्थिर हुन्छन्, 6 महिने 9 महिने 1 वर्षमा त्यो जाने प्रवृत्ति दोहोरिन्छ, तब चाहिँ त्यो ब्युरोक्रेसीले आफ्नो चाहिँ क्षमता देखाउन सक्दैन, पूर्ण रूपले प्रदर्शन गर्न सक्दैन। उपयोग गर्न सक्ने जो माथि चाहिँ जसले चाहिँ शासन सञ्चालन गर्छ, जसले नेतृत्व लिन्छ, राजनीतिक नेतृत्व, त्यो चाहिँ स्थायी र दह्रो हुनुपर्छ भन्ने मेरो मान्यता हो। होइन भने
हिजो एउटा प्रशासक भइरहँदाखेरि एउटा सचिवको रूपमा महत्त्वपूर्ण मन्त्रालय यहाँले सम्हाल्नु भएको छ, प्रशासन सम्हाल्नु भएको छ।
हो
त्यति बेला हाम्रो राजनीतिक नेतृत्वले या भनौँ प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा कर्मचारी प्रशासनले सहयोगै गरेन भनिरहँदाखेरि यहाँलाई कस्तो अनुभूति हुन्थ्यो त्यति बेला? यो एउटा योजना छैन, दृष्टिकोण छैन, कर्मचारी प्रशासनलाई दोष लगाएको छ, आफू पन्छेको छ, यस्तो पनि नेतृत्व हुन्छ भन्ने अनुभूत भयो कि कस्तो भयो यहाँलाई?
होइन, त्यो चाहिँ अब त्यो भनौँ न त्यो उसमा उत्कर्षमा भनौँ न होइन, अब एक्सट्रिममा चाहिँ मैले सोचिनँ, तर चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ मिश्रित प्रतिक्रिया हुन्थ्यो। त्यो दुवै पक्षको दोष छ। जब जब स्थायी होइन संरचना आउँछ, स्थायी सरकार आउँछ, अलिक दह्रो प्रधानमन्त्री आउँछ, त्यो कर्मचारी यन्त्रले राम्रो काम गर्छ, गरेकै छ। तर चाहिँ अलिकति सरकार चाहिँ छिटो छिटो परिवर्तन भएर जब राजनीतिक अस्थायित्वतर्फ चाहिँ मुलुक जान्छ, त्यो बेलामा त्यसले आफ्नो क्षमता प्रदर्शन गर्न सक्दैन। पहिलो कुरो चाहिँ विगतमा पनि त्यस्तै भयो, मेरो अनुभवले त्यो भन्छ। दोस्रो चाहिँ हाम्रो यो कर्मचारी तन्त्रलाई, प्रशासन यन्त्रलाई दह्रो बनाउन, बलियो बनाउन चाहिँ राजनीतिक नेतृत्वले कहिले पनि पहल गरेन,
ए राजनीतिक नेतृत्वले नै बलियो बन्ने वातावरण नबनाऊ।
यो बनेन। पछिल्लो समयमा मलाई त्यस्तो लाग्छ। त्यसले त्यसरी चाहिँ भनौँ न आरोप प्रत्यारोपमा उत्रिनुभन्दा पनि दुवै पक्षले आत्मसमीक्षा गरेर सुध्रिनु नै यसको चाहिँ पहिलो उपाय हो जस्तो मलाई लाग्छ। त्यसले चाहिँ मलाई त्यत्रो दुःख लाग्दैन थियो।
अनि यहाँ मन्त्री भएर आफ्नो काम अगाडि बढाइरहँदाखेरि यत्रो योजना ल्याएको छु, यत्रो दृष्टिकोण ल्याएको छु, ल यो काम गर्ने भनेको छु, यो कर्मचारी प्रशासन कामै गर्दैन, वास्तवमै हिजो चाहिँ राजनीतिक दलहरूले भने जस्तै पो रहेछ कि क्या हो भन्ने जस्तो अनुभूति चाहिँ भयो कि भएन यहाँलाई?
त्यो बेलामा चाहिँ अब भनौँ न सौभाग्यवश दुर्भाग्यवश हामीले त्यस्तो चाहिँ भनौँ न त्यो उसको सामना गर्नु परेन, त्यो अवस्थाको सामना हामीले गर्नु परेन। एक त हामीले चाहिँ त्यो प्रणालीको सबै कुराहरू बुझेर त्यहाँ गएको हुनाले र व्यक्तिगत हिसाबले पनि हामीले चाहिँ त्यो नेतृत्व तहमा बस्ने सबै कर्मचारी यन्त्रका चाहिँ साथीभाइहरू अब चाहिँ चिनेको पनि भएको हुनाले र हाम्रो चाहिँ अरू राजनीतिक स्वार्थ कुनै पनि नभएको हुनाले त्यो बेला चाहिँ नेपालको कर्मचारी यन्त्रले पूर्ण रूपले त्यो सरकारलाई साथ दिएको मेरो अनुभव छ।
यो प्रसङ्ग मैले किन उठाएँ भने अब स्थानीय तहदेखि प्रदेश सरकारदेखि केन्द्र सरकारसम्मको कसरी अगाडि बढ्ला, फेरि यी बिचमा समन्वय हुन पनि जरुरी छ।
हजुर
त्यसमा कर्मचारी प्रशासनको मुख्य भूमिका पनि होला।
हजुर
ऐन नियम कानुनले के भनेको छ, कसरी चाहिँ नि त्यसबीच समन्वय हुने हो भन्ने कुराले कसरी काम गर्ला अब यहाँको दृष्टिकोणमा?
हजुर। होइन, अहिले त अब के छ हाम्रो केन्द्रमा भनौँ न अहिले अब सङ्घीय संरचना अनुसारको उयो चाहिँ हाम्रो तीन तहमा हामी चाहिँ अहिले वर्गीकृत र विभाजित भइसकेका छैनौँ। अहिले भएको जुन अब कर्मचारी तन्त्र छ त्यसैलाई चाहिँ आफ्नो इच्छाअनुसार चाहिँ तिनै तहमा खटाउन सक्ने त्यो अधिकार चाहिँ राज्यले राखेको छ। अहिले चाहिँ हामीसँग करिब करिब 80,000 अहिले कर्मचारीहरू छन्। तिनीहरूको चाहिँ स्वेच्छाले अब राज्यले केन्द्रमा पनि राख्न सक्ने भयो, भोलि प्रदेश सरकारका विभिन्न होइन निकायहरूमा खटाउन पनि सक्ने भयो र स्थानीय निकायमा पनि खटाउन सक्ने भयो। त्यो किसिमको चाहिँ पहिलो प्रावधान हो। त्यसले कर्मचारीहरूलाई चाहिँ त्यो एउटा भनौँ न अवसर पनि हो, त्यो एउटा चाहिँ यसले दिएको छ। अर्को चाहिँ अब कस्तो छ भन्दाखेरि लोकसेवा आयोग चाहिँ जुन छ त्यो मार्फत भर्ना गरिन्छ, त्यो प्रक्रिया चाहिँ तल्लै तहसम्म जान्छ। अब केन्द्रमा पनि लोकसेवा रहन्छ, केन्द्रीय कर्मचारी भनौँ सङ्घीय कर्मचारीहरू पनि उसैले मार्फत चाहिँ यो चाहिँ भनौँ न पदपूर्ति हुन्छ र प्रदेशमा पनि त्यो चाहिँ लोकसेवालाई नै पदपूर्ति गर्ने भन्ने व्यवस्था छ। अब स्थानीय सरकारले चाहिँ आफ्नो कर्मचारी आफ्नै राख्ने भन्ने एउटा कानुनी व्यवस्था छ, तर त्यहाँ पनि यदि राम्रो सक्षम र चाहिँ भनौँ न निष्पक्ष तरिकाले योग्य मान्छेहरू छान्ने हो भने त्यो पनि लोकसेवा आयोगबाटै जानुपर्ने एउटा नयाँ व्यवस्था चाहिँ गर्नुपर्ने त्यो एउटा चाहिँ आवश्यकता अहिले देखिएको छ।
अब अलिकति निर्वाचनमा केन्द्रित हौँ। जस्तो यहाँले पहिलो चरणको निर्वाचनमा जुन किसिमको आम जनसहभागिता देखियो, उत्साह उमङ्ग देखियो, त्यसले राजनीतिक परिवर्तनलाई एउटा सफल अवतरण गर्न खोजेको एउटा सङ्केत देखियो भन्नुभयो। दोस्रो चरणको निर्वाचनलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
दोस्रो निर्वाचन चाहिँ अब कस्तो छ भन्दाखेरि राज्यले जुन अहिले वर्तमान सरकार छ, अब संविधान जारी गर्दाको बखतमा जुन असन्तुष्ट रहेका केही राजनीतिक दलहरूलाई पनि यो चाहिँ सँगै सहयात्रीको रूपमा लिएर निर्वाचनमा सहभागी गराउने प्रयत्न गर्दा गर्दै अलिकति दुविधाहरू र अलिकति भनौँ न अनिश्चितताहरू चाहिँ देखिएका हुन्। तर अन्ततोगत्वा दोस्रो चरणको निर्वाचन हुनुपर्छ र हुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु।
झन्डै चारवटा मिति तय भयो क्यारे। त्यसै त वैशाख 31 गतेमै गर्ने भनिएको थियो सिङ्गो देशमै, होइन?
पहिलो पटक।
त्यसपछि जेठ 31 को लागि दोस्रो चरण सारियो, त्यसपछि असार 9 मा ल्याइयो, त्यसपछि असार 14 मा ल्याइयो।
हजुर हजुर हजुर
यसले एउटा सुखद अनुभूत त यस मानेमा पनि हुन सक्ला कि हिजो यहाँले भने जस्तै हिजो असन्तुष्ट भएका दललाई समेत सहभागी गराएर दोस्रो चरणको निर्वाचन समेत सम्पन्न गर्ने दृष्टिकोणले त सुखद अनुभूति त गर्न सकिएला, तर हाम्रो राजनीतिक अस्थिरताको मनोविज्ञान त्यो बिउ अझै कायम छ भन्ने त्यसले देखाउँछ, होइन?
देखाएको छ जनताहरूमा, मतदाताहरूमा र राजनीतिक कर्मीहरूमा र इभन चाहिँ भनौँ सरकारमा बसेका मानिसहरूमा पनि यो किसिमको दुविधा चाहिँ अझै पनि छ। र निर्वाचनको मिति तोक्ने भन्ने कुरो चाहिँ यो कुनै केटाकेटी खेल पनि होइन। कुनै पनि सरकारले मिति तोक्नुभन्दा अगाडि 10 पटक विचार गर्ने हो, तर तोकिसकेको मितिमा चाहिँ निर्वाचन गराउनु पर्ने नै हुन्थ्यो जस्तो मलाई लाग्छ। जब हामीलाई चाहिँ दोस्रो संविधान सभाको निर्वाचन गर्ने जिम्मेवारी दिएको थियो, हामीले पनि त्यो मिति चाहिँ बेलैमा तोकेका थियौँ र त्यसमा हामी अडिग भयौँ। हामी चाहिँ मङ्सिर 4 2070 हुन्छ भनेर हामीले जेठमै हामीले चाहिँ त्यो भनिदिएका थियौँ र हामी त्यसमा अडिग भयौँ। र हाम्रो पूर्व अनुभव पनि त्यही नै हो। मिति तोक्नुभन्दा अगाडि हामीले विचार गर्ने हो, तोकिसकेपछि त हामी त्यसैमा अडिग रहनु पर्थ्यो। यसले चाहिँ राज्यमाथि सरकारमाथिको जुन चाहिँ विश्वसनीयता को चाहिँ मात्रा छ त्यो त धेरै घटेको छ।
संविधान सभाको त्यति बेलाको दोस्रो चरणको निर्वाचन यहाँ सहभागी भएको सरकारले अत्यन्त कुशलतापूर्वक सम्पन्न गर्यो, त्यसमा त कुनै दुविधै भएन। आज त्यही संविधान सभाले बनाएको संविधानबाट देश मुलुक यहाँसम्म अगाडि आइपुगेको छ, होइन?
हजुर
तर यहाँ सहभागी भएको सरकारको गठनको आधार पनि त फेरि राजनीतिक स्थायित्व नहुनुकै परिणाम थियो नि, होइन? एउटा विडम्बना त त्यति बेला पनि थियो नि त फेरि।
हो, त्यो त्यही नै हो, अवश्य हो। त्यो त हाम्रो राजनीतिक दलहरूले जुन चाहिँ उत्पन्न विशेष परिस्थितिको व्यवस्थापन आफै गर्न नसकेको कारणले र स्वयं उहाँहरू एकै ठाउँमा बसेर यो किसिमको जिम्मेवारी दिएर चाहिँ काम गराउने जुन गर्नुभयो त्यो पनि फेरि राजनीतिकै थियो। राजनीतिक दलहरू बसेर राजनीतिक निर्णय गरेर, हजुर राजनीतिक अस्थिरताको थियो, तर पनि नयाँ सरकार बनाएर यो मार्फत चाहिँ एउटा निकास दिने भन्नेमा चाहिँ फेरि सबै राजनीतिक दलहरू एकै ठाउँमा बसेर सहमति पनि गरे र संविधान संशोधन पनि होइन सम्भव भयो भनौँ न।
राजनीतिक अस्थिरताकै परिणाम थियो।
त्यसैले राजनीतिक व्यवस्थामा उहाँहरूले गर्न नसकेको पनि हो, तर निकास दिनको लागि राजनीतिक सहमति पनि त उहाँहरूले बनाएकै हो। हामी आफै त गएका होइनौँ। राजनीतिक दलहरूले बसेर नै ल यहाँ नै आएर यो चाहिँ चुनाव गराइदिनुहोस्, हामीले हस्तान्तरण गरिदिनुहोस् भनेको आधारले हामी गएका हौँ।
यसलाई त बहुपक्षीय ढङ्गबाट विश्लेषण गर्न सकिन्छ, होइन?
सकिन्छ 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 आफ्नो आफ्नो यसमा चाहिँ होइन तर्क, धारणा र विचारहरू सबैको हुन सक्ने नै भयो।
जताबाट हेरे पनि ठिकै लाग्छ, तर एउटा ऐतिहासिक क्षण चाहिँ थियो त्यो, होइन?
अवश्य पनि हो, अवश्य पनि हो। त्यो एउटा भनौँ न हामी जस्तो चाहिँ कर्मचारीहरू भनौँ न मूलत त्यसको लागि चाहिँ एउटा अग्नि परीक्षाको घडी थियो। त्यो जिम्मेवारी, त्यो चुनौती सामना गरेर अगाडि बढ्नु नै जोखिमपूर्ण थियो। र दोस्रो चाहिँ हामी चाहिँ त्यो राज्यले, समयले र जनताले दिएको जिम्मेवारी पुरा गरेर सकल्ती होइन बिना दाग निस्केर जानु, त्यो अर्को चाहिँ ठुलो एउटा चाहिँ अग्नि परीक्षा थियो, चुनौती थियो जस्तो मलाई लाग्छ।
कतिपयले त अहिले पनि विश्लेषण गर्छन् नि, एउटा नेपालको इतिहासमा बडो विडम्बनापूर्वक घटनाक्रम थियो त्यो। प्रधान न्यायाधीशले सरकारको नेतृत्व गर्ने, कर्मचारी प्रशासनबाट सरकारमा सहभागी हुने, राजनीतिक नेतृत्व नै असफल भएको एउटा क्षण थियो भनिन्छ। राजनीतिक नेतृत्व असफल हुनु भनेको लोकतन्त्रको परिणाम के होला, हामी त्यसभित्र धेरै व्याख्या गर्नु नपर्ला, होइन?
हजुर हजुर
यहाँलाई के लाग्छ अहिले यसो पछाडि फर्केर हेर्दाखेरि, कि परिणाम राम्रो आयो अब ठिकै भयो भन्ने लाग्छ?
होइन, अब यसो थियो नि, जुन चलिराखेको एउटा बाटोमा हिँडिराखेको गाडी थियो, त्यो बाटोबाट चाहिँ तल झरेको थियो। तल झरेपछि अब कसैले पनि त्यसलाई बाटोमा ल्याएर चाहिँ फेरि चाहिँ मर्मत सम्भार गरेर चलाउन सक्ने हिम्मत गरेनन्। त्यो जिम्मेवारी दिएको हो।
ए डोजरले निकालेको हो तल झरेको गाडीलाई?
निकाल्नको लागि अब भनौँ न कुनै अब चाहिँ एउटा समूहलाई होइन जिम्मा दियो कि विश्वास थियो कि अब त्यसले चाहिँ निकाल्न सक्छ, हामीले सकेनौँ।
तपाईँको समूह चाहिँ सरकार चाहिँ डोजर थियो, तल झरेको गाडी तानेर रोडमा ल्याउने होइन?
हजुर, अब त्यही नै भन्नु पर्यो। डोजर चलाउन पनि त अब त्यो चाहिँ होइन दिमाग चाहियो होइन, ब्रेन चाहियो। त्यसले चाहिँ त्यो भनौँ न त्यो दिमागलाई, त्यो ब्रेनलाई होइन, त्यो क्षमतालाई, त्यो विजडमलाई चाहिँ होइन उहाँहरूले अब कदर गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यो। र हामीले त्यही नै गऱ्यौँ कि तल झरेको गाडीलाई माथि ल्याएर होइन मर्मत सम्भार गएर पहिलेभन्दा अब चाहिँ मजाले चल्ने गरी त्यो बाटोमा हामीले चाहिँ अगाडि बढाइदियौँ।
कहिलेकाहीँ त के गरियो भन्दा पनि त्यसको परिणाम के आयो भन्नेले पनि मुख्य कुरा हुन्छ भनेर पनि भनिन्छ।
नै त्यही नै हो। हो, नत्र त सरकार गठनको बेलामा
किनभने अहिले एउटा देश अगाडि मुलुक त बढ्यो नि होइन, त्यो हिसाबले पनि राम्रो भयो भन्ने विश्लेषण पनि फेरि अर्कोतिर पनि छ।
हजुर हजुर त्यही नै हो। अब जन्मकालमा अथवा बिचमा जति किसिमको आलोचनाहरू भए त्यो आलोचनालाई चाहिँ त्यो सरकारले आफ्नो कामबाट नै जवाफ दियो जस्तो मलाई लाग्छ र त्यसको परिणाम सकारात्मक सुखदै आएको जस्तो चाहिँ जनताले मूल्याङ्कन गरेका छन् भन्ने मेरो पनि आफ्नो चाहिँ विचार छ।
अब समग्र रूपमा के भन्न सकिन्छ, देश अगाडि बढ्यो बढ्यो यो भन्न सक्ने बिन्दुमा हामी आयौँ?
देश अगाडि बढ्नुपर्छ, देशले अलिकति चाहिँ परिवर्तित एउटा चाहिँ रूपान्तरित स्वरूप चाहिँ प्राप्त गरेको छ। जुन राज्य शक्ति थियो त्यो अहिले तीन तहमा चाहिँ गएको छ। केन्द्रमा पनि त्यो राज्य शक्तिको तिनटै भनौँ न कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ। अहिले प्रादेशिक तहमा हामीले त्यसलाई चाहिँ गऱ्यौँ र सबभन्दा सफल परीक्षण हामीले चाहिँ स्थानीय तहमा गऱ्यौँ। त्यसबाट राजनीतिक हिसाबले हामी चाहिँ अलिकति सुखद चरणमै छौँ कि जस्तो मलाई लाग्छ। हुन त अब यो स्थानीय तहकै पनि दोस्रो चरणको निर्वाचन हामीले हेर्न बाँकी छ, त्यो हुन्छ भन्ने नै विश्वास छ। त्यसपछि प्रदेशको चुनाव हामीले चाहिँ मा जानुपर्नेछ र त्यसपछि चाहिँ सङ्घीय संसदको चुनाव गर्नुपर्नेछ। त्यसपछि चाहिँ भनौँ त्यो प्रदेशमा बन्ने सरकारहरू र केन्द्रमा आउने सरकार चाहिँ स्थायी प्रकृतिको होस् भन्ने मेरो चाहिँ भगवान्सँग प्रार्थना छ।
अब यहाँले यो राजनीतिक रूपले अगाडि बढिरहेको भन्नुभयो। राजनीति किन चाहियो त भन्दाखेरि विकास निर्माणकै लागि, प्रशासन किन चाहियो त भन्दाखेरि प्रगति उन्नतिकै लागि, एउटा व्यवस्थापनकै लागि होइन। हामी एउटा नयाँ संरचनामा आएका छौँ। अबको काम भनेको हामीले राजनीतिक रूपमा प्रशासनिक रूपमा यति चाहिँ छलाङ मार्यौँ भन्ने भन्दा पनि अब विकास निर्माणको परिणाम के हुन्छ भन्ने कुराले पनि निर्धारण गर्ला। यहाँले विगतमा मन्त्री हुँदा पनि सचिव भएर काम गर्दाखेरि पनि विकास निर्माण र आर्थिक उन्नति प्रगतिसँग सम्बन्धित मन्त्रालयहरू नै सम्हाल्नुभयो।
हजुर,
किन हामी त्यति बेला किन अगाडि बढ्न सकेनौँ? अबको संरचनाले अब अगाडि बढ्ने आधार दिन्छ भन्ने अनुभूत गर्न सकिन्छ?
होइन, एकदमै राम्रो प्रश्न राख्नुभयो यो चाहिँ होइन। यति लामो प्रयासको बावजुद पनि हामी आर्थिक हिसाबले तुलनात्मक रूपले किन पछि पऱ्यौँ भन्ने चाहिँ एउटा गम्भीर प्रश्न हो र यसको उत्तर चाहिँ भनौँ न एकै शब्द एकै वाक्यमा दिन गाह्रो हुन्छ। तर चाहिँ भनौँ न विगतमा मुलुकले यो आर्थिक समृद्धिको कार्यसूचीलाई कहिले पनि एक नम्बरमा राखेन। हामी विगत 7 दशकदेखि राजनीतिक प्रयोगहरू मात्रै गर्दै गयौँ, आर्थिक क्षेत्रका प्रयासहरू चाहिँ पर्याप्त भएनन् भन्ने नै मलाई लाग्छ। यदि राजनीतिक नेतृत्व दह्रो भएको भए, राजनीतिक स्थायित्व भएको भए हाम्रो मुलुकको आर्थिक रूपान्तरण धेरै छिटो हुन्थ्यो, त्यो मलाई लाग्छ। अब विगतमा जे जस्तो भए तापनि अब चाहिँ यो भनौँ न एउटा सबैभन्दा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि सबै राजनीतिक दलहरूले अब यो हाम्रो राजनीतिक कार्यसूची चाहिँ करिब करिब पूर्ण भएको हुनाले अब यो त चल्दै जान्छ, भोलि अब सानातिना विवादहरू आउला, त्यो भनौँ न एउटा स्वयं सञ्चालित प्रणालीमा त्यो राजनीतिक व्यवस्था चाहिँ गइसक्यो। अब यसैको लागि अर्को आन्दोलन गर्नु पर्दैन भनेपछि सबै राजनीतिक दलहरूमा एउटा चाहिँ सर्वसम्मति जस्तो चाहिँ के देखिन्छ, मुलुकको आर्थिक समृद्धि विकास र निर्माण नै अहिले चाहिँ हाम्रो मूल अभिष्ट हो। र त्यसको लागि जुन हामीसँग भनौँ न तुलनात्मक लाभ भएका क्षेत्रहरू र प्रतिस्पर्धी लाभ भएका केही क्षेत्रहरू छन्, त्यसको विकास गर्नुपर्छ भन्नेमा पनि त्यो सबै राजनीतिक दलहरू जसले भोलि सरकार चलाउँछन् अथवा चाहिँ प्रदेश चलाउँछन् अथवा चाहिँ स्थानीय तह चलाउँछन्, तिनीहरूमा त्यो सहमति आएको छ। पर्यटनको विकास नगरी यहाँ हुँदैन, कृषिको विकास नगरी हुँदैन, जलस्रोतको विकास नगरी हुँदैन, जडीबुटीको र अरू चाहिँ हस्तकलाको विकास नगरी हुँदैन, लगानी नल्याई हुँदैन। यो 4-5 वटा कुरामा चाहिँ जुन एउटा राष्ट्रिय सहमति अहिले चाहिँ बनेको छ माथिदेखि तलसम्म सबै दलहरूमा सबभन्दा चाहिँ स्वागतयोग्य कुरो त्यो हो जस्तो मलाई लाग्छ।
अहिले अब स्थानीय तहमा सरकार प्रमुख भएर आएका प्रमुखहरूले पनि एउटा एउटा घोषणा गर्नुभएको छ, त्यो कुनै न कुनै हिसाबले विकास निर्माणसँगै सम्बन्धित छन्। एउटा स्थानीय तहमा एकदमै युवा उमेरका जनप्रतिनिधिले आफ्नो गाउँमा चाहिँ वाइफाई जोड्ने पहल गरेको पनि कता कता सुनियो। भनेपछि त यी एक किसिमको मनोविज्ञान चाहिँ तयार भएको छ तलदेखि माथिसम्म नै, होइन, विकास निर्माणमा।
हजुर हो, त्यो भएको छ। र यो जुन अहिले हामीले भनौँ राज्यको पुनर्संरचना गरेर तीन तह बनायौँ, त्यो तीन तहभित्रै पनि जस्तो स्थानीय तहभित्रै पनि भोलि चाहिँ गाउँपालिका गाउँपालिका बिचमा पनि विकासको लागि प्रतिस्पर्धा हुने त्यो वातावरण मैले देखिरहेको छु। त्यो चाहिँ सुखद र सकारात्मक हो। भोलि नगरपालिका नगरपालिका पनि कम्पिटिसन हुन्छ, त्यहाँ चाहिँ
मेरो नगरपालिका राम्रो कि मेरो गाउँपालिका राम्रो कि भन्ने एक किसिमको भावना आउन सक्छ।
राम्रो त्यो भावना आउँछ। र त्यो किन भन्दा त्यसबाट उनीहरूले आफ्नो नेतृत्व विकास गर्ने, जनताको मन जित्ने, यो चाहिँ एकदम सुन्दर एउटा चाहिँ फोरम भएको हुनाले त्यो प्रतिस्पर्धाको भावना त्यहाँ आउँछ। र त्यो राम्रो गर्न सक्यो भने केन्द्रबाट जाने जुन बजेट छ नि अहिले जस्तो भनौँ न यो पहिलो सङ्घीय बजेट त अस्ति आयो होइन, त्यसले चाहिँ समानीकरण कोष भनेर अब कम्तीमा एउटा गाविसमा होइन अब चाहिँ 10 करोडको चाहिँ ग्यारेन्टी गरेको छ नि त होइन, त्यस्तै नगरपालिकामा 15को ग्यारेन्टी गरेको छ। अब भोलि अनि समानीकरण कोष भन्ने छ, सशर्त अनुदान छ, निशर्त अनुदान छ, उसले जति राम्रो गर्न सक्यो नि आफ्नो गाउँमा नगरमा त्यति नै केन्द्रबाट थप बजेट पनि जान्छ भने यसले चाहिँ भनौँ न विकासको लागि राम्रै प्रतिस्पर्धा हुन्छ। खालि एउटा नराम्रो चाहिँ जुन यो वितरणमुखी होइन कार्यक्रमहरू जस्तो वृद्ध भत्ता म बढाउँछु, यति बढाउँछु उति बढाउँछु भनेर चाहिँ अहिले चाहिँ यो स्थानीय तहका नेतृत्वबाट जुन कुरा आइरहेको छ त्यो चाहिँ अहिले त्यो गर्न पाइँदैन जस्तो मलाई लाग्छ।
उत्पादनमुखीमा जानु पर्यो।
अलिक उत्पादनमुखी विकास निर्माणमै जाने हो। र यदि चाहिँ भनौँ न यदि आफ्नो गाउँपालिका नगरपालिकाभित्रका मानिसहरूलाई थप सुविधा दिनु छ भने त्यो कर उठाउने अधिकार त उहाँलाई दिएको छ नि, त्यही स्थानीय जनताबाट उठाएको कर शुल्कबाट चाहिँ उहाँहरूले यस्तो कुराहरू गर्न सक्नुहुन्छ। तर केन्द्रबाट गएको अनुदानबाट अथवा चाहिँ अरू भनौँ न करदाताहरूको करबाट गएको त्यो चाहिँ भनौँ न महँगो पैसाबाट चाहिँ वितरण गर्न चाहिँ पाइँदैन। त्यसैले अलिकति भनौँ न हाम्रो नेतृत्वमा पनि अलिकति यो जनचेतना अथवा चाहिँ भनौँ शिक्षा दीक्षा ओरिएन्टेसनहरू अभिमुखीकरणहरू चाहिँ हामीले दिन बाँकी छ। र त्यहाँ जाने कर्मचारीलाई जस्तो यहाँले अघि भन्नुभयो नि त्यहाँ जाने कर्मचारीलाई पनि हामीले चाहिँ यो बुझाउन बाँकी छ। त्यसले तालिम र अभिमुखीकरण चाहिँ अहिले नगरी नहुने त्यो अवस्था चाहिँ मैले देखिराखेको छु।
सामाजिक सुरक्षाको कुरा पनि गर्न पाइयो, तर पहिला तपाईँको नगरपालिका या गाउँपालिकालाई सक्षम बनाउनुहोस् आर्थिक स्रोतका दृष्टिले, हैन?
सक्षम बनाउनु पर्यो र त्यो सोच चाहिँ उहाँले त्यो स्थानीय तहमै कलेक्सन गर्नुहोस् अथवा राम्रो काम गरेर चाहिँ केन्द्रलाई होइन प्रसन्न पार्नुहोस् विकास निर्माणबाट होइन। त्यो चाहिँ किन भन्दा त फर्मुला हुन्छ, अब त फर्मुला उसको चाहिँ भनौँ न जनसङ्ख्या, उसको भूगोल, उसको विकासको स्तर, उसले गरेका प्रयासहरूलाई हेरेर जाने हो। त्यसले गर्दा चाहिँ त्यो एउटा प्रतिस्पर्धात्मक भावना आउने भएको हुनाले विकास निर्माणले चाहिँ गति लिन्छ भन्नेमा नै मेरो चाहिँ यो दृढ विश्वास रहेको छ।
हस्, यो विकास निर्माणकै कुरामा यो कुराकानी प्रसङ्गलाई टुङ्ग्यौँ। यहाँलाई धेरै धन्यवाद।
हस्, हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री पूर्व सचिव शङ्कर प्रसाद कोइराला। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।